चिसो चिसो मौसम अनि डोनट मनपर्ने साथीहरूको लागि तातो तातो डोनट अनि त्यो पनि चियामाथि चोपेर खाँदाखेरि त्यसको आनन्दको त कुरै नगरौँ होइन त, कति मजा लाग्छ नि त त्यसरी खानलाई। मैले यो डोनट दुई तरिकाले बनाउँछु, अन्डा राखेर नराखिकन। तर मलाई चाहिँ अन्डा नराखेको डोनट चाहिँ अलि चाम्रो चाम्रो अनि स्वाद पनि नेपालको जस्तो आउँछ। अन्डा राखेको डोनट चाहिँ नरम भए पनि खासै त्यस्तो स्वादिष्ट लाग्दैन। हजुरहरूलाई अन्डा राखेको नराखेको कुन डोनट मनपर्छ? आज मैले अन्डा नराखेको डोनटको रेसिपी लिएर आएको छु। यो चाहिँ हाम्रो नाइट आउट थियो अनि मैले धेरै एमाउन्टमा बनाएको थिएँ, त्यही भएर धेरै छ यो डोनट। मैले यहाँ 5 कप मनतातो दुध लिएँ, त्यसमा मैले 10 चम्चा चिनी राखेँ अनि मैले यसमा 10 चम्चा चाहिँ मैले बटर राख्न गइराखेको छु। अनि यो राखिसकेपछि मैले ड्राई इस्टको प्रयोग गर्न गइराखेको छु। अनि सानो चम्चाले 1 र आधा चम्चा जस्तो मैले नुन राखेँ। अनि त्यसपछि यसमा मैले ड्राई इस्ट राखेँ 5 प्याकेट। अनि यसलाई एकछिन चलाउने अनि त्यसपछि मैले यसलाई 10-15 मिनट छोडिदिन्छु। अनि यो इस्ट चाहिँ ड्राई इस्ट भएको हुनाले 15 मिनटमै यो चाहिँ फर्मेन्टेड भइहाल्छ। अनि यो इस्ट यतिको भइसकेपछि मैले अब 5 कप दुध लिएको हुनाले मैले यहाँ यसमा 10 कप पिठो राख्न गइराखेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ यो 10 कप पिठो राख्छु अनि मैले यसले मजाले मार्छु। पिठो साह्रो साह्रो भएको छ, मैले यसलाई गिलो बनाएको छैन, त्यही भएर रोटी चाहिँ यो डोनट चाहिँ मिठो हुन्छ कि चाम्रो चाम्रो टाइपको, मलाई त्यस्तो मनपर्छ, आफ्नो आफ्नो स्वाद हुन्छ नि त। अनि यो पिठो मलिसकेपछि माथिबाट मैले थोरै घिउ राखेर त्यसलाई ऱ्याप गरेँ। अनि मैले यसलाई यसरी प्लास्टिकले ऱ्याप गरेर बाहिरबाट टावेल राखेर मैले यसलाई 4 घन्टा जस्तो छोडिदिएँ। अनि पिठो चाहिँ यसरी मजाले डबल भएको हुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अब यो पिठोलाई चाहिँ सानसानो भागमा एकचोटि मजासँग चलाउने अनि त्यसपछि सानसानो गरेर काट्ने। अनि काटिसकेपछि अब आफ्नो इच्छाअनुसार यसलाई हातमा यसरी प्वाल पारेर तन्काएर बनाउने हो कि अथवा यसलाई गोलो पारेर बनाउने हो, आफ्नो इच्छाअनुसार बनाउन सकिन्छ। धेरैजना साथीहरूले मलाई डोनट नेपालमा खाएको जस्तो नहुने, ब्रेड खाएको जस्तो हुने भनेर कमेन्ट गर्नुभएको थियो। हजुरहरूले यसरी ट्राई गर्नु होला है त। एकचोटि पिठो चाहिँ अलिक अलि साह्रो साह्रो बनाएर एकचोटि ट्राई गर्नुहोस् त, हजुरहरूलाई नेपालकै जस्तै स्वाद आउँछ। मैले चाहिँ अलिकति यसरी बेलेर काटेँ, अलिकति चाहिँ मैले हातले नै बनाएँ, हातमा पिठो लिएर अनि त्यसलाई बिचमा प्वाल पारेर मजाले तानेर नेपालको स्टाइलले बनाएँ। अनि तेल चाहिँ एकदम धेरै तातो हुनु हुँदैन, सेलरोटी बनाउनु जस्तो तेल तातो हुनु हुँदैन। मिडियम हिटमा तेल यतिको तातिसकेपछि डोनट राख्ने अनि यसलाई चाहिँ दुई साइडमै गोल्डन ब्राउन नहुने बेलासम्म पकाएर निकाल्ने। अनि त्यसपछि मजाले चिया पकाएर यसलाई चियासँग खाने। मैले चाहिँ यसरी बनाएको थिएँ डोनट, एकदमै मिठो भएको थियो। हजुरहरू पनि एकचोटि यसरी ट्राई गरेर हेर्नुहोस् है त। अनि कुन चाहिँ डोनट मनपर्छ मलाई कमेन्ट गर्न नबिर्सिनुहोस्। Thank you for watching, love you all, bye bye.